ट्राफिक प्रहरी परिसरका झरना सुमारज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि मैले यहाँ देखिरहेको छु सशस्त्र प्रहरी। त्यस्तै गरी आसन ग्रहणको लागि मैले देखिरहेको छु सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं सूर्यविनायक नगरपालिकाका प्रवक्ता हुनुहुन्छ रविन्द्र सापकोटाज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा डोलेश्वर प्रहरी चौकीका इन्चार्ज समरबहादुर श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र समितिका निवर्तमान अध्यक्ष आदरणीय बालहरी चालिसेज्यूलाई पनि कृपया मञ्च आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको लागि हामीले विभिन्न अतिथिज्यूहरूलाई निमन्त्रणा गरेका छौँ, उहाँहरू आउने क्रम जारी नै छ। आइसकेपछि म आसन ग्रहण गराउने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आसन ग्रहणको लागि सूर्यविनायक भुपु सैनिक समाजका अध्यक्ष श्री मिन कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी विलम्ब नगरी यो कार्यक्रमलाई अगाडि लैरहेका छौँ र सर्वप्रथम माला लगाइदिनु हुनको लागि समितिका सदस्य तारा बस्नेतज्यू र सञ्चिता भलज्यूलाई हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूलाई ओम नमः शिवाय रामनामी र रुद्राक्षीको माला लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। औपचारिक उद्घाटन कार्यक्रममा समावेश भइरहेका छौँ र यो आजको श्रावणी मेला उद्घाटन कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू,
ओम नमस्कार। यस श्रावणी मेलाको आज प्रथम दिनका यस समितिका सबै उहाँहरूको कारण व्यस्तताले गर्दा पनि हामी यो श्रावणी मेला भव्य र सभ्य रूपमा मनाउन हामीलाई सहयोग अथवा यो कार्यक्रमलाई सफल पार्न आइदिनु भएकोमा उहाँहरूलाई स्वागत गर्दै र तपाईँहरू पनि धेरै जसो अघि नै भनिसकेको थियो, हामी पनि अफिस जानुपर्ने अलि ढिला भयो भनेर, त्यही भएर तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू पनि तपाईँहरू कोही कहाँ जानुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूले सबैलाई पनि म स्वागत गर्दै र यसरी नै हामीले 35-36 दिन तपाईँहरूले यस मन्दिरमा आई सहयोग गरिदिनु हुनलाई अनुरोध गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय गानमा सहभागी भइदिनु भएकोमा। अब म पुनः आसन ग्रहण भक्तजनहरू, यो श्रावणी मेला महामहोत्सव श्रावण 1 गते कलश यात्राबाट सुरु भएको थियो भने प्रत्येक शनिबार र सोमबारका दिन विभिन्न गुरुहरूबाट प्रवचनको कार्यक्रम र कलाकार मित्रहरूबाट भजन कीर्तनका कार्यक्रम हुने जानकारी गराउँदै यो मेला औपचारिक रूपमा भाद्र 6 गते समापन हुने जानकारी हामी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छौँ। हस्, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो श्रावणी मेला महामहोत्सव 2083 को औपचारिक रूपमा उद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथि बागमती प्रदेश माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यू, त्यसै गरी भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी सूर्यविनायक नगरपालिकाका साथ बसिदिनु हुनको लागि अनुरोध गर्दै अब म यो श्रावणी मेला 2083मा मन्तव्य राखिदिनु हुनको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
महत्त्वका साथ दिँदै हामीलाई ऊर्जा र हौसला प्रदान गर्नको निमित्त प्रमुख अतिथिको रूपमा पाल्नुभएका डोलेश्वर महादेव मन्दिर भए पनि यसको सफलतासँग यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सिपाटोलवासी सँगसँगै सम्पूर्ण भक्तपुरवासीहरूको यसमा अपनत्व रहेको छ। यो कुराको पुष्टि हाम्रो अगाडिको रोमा बस्नुभएका अतिथिज्यूहरूको आगमनले पनि देखाउँछ। सिडिओ साहब आफै आउनुभएको छ र सुरक्षा निकायका सम्पूर्ण प्रमुखज्यूहरूले पनि यो कार्यक्रमलाई चाहिँ विशेष महत्त्वका साथ लिएर आउँदाखेरि केदारनाथको शिरको डोलेश्वर महादेव मन्दिरले हामीलाई दिनुभएको छ। यस हिसाबले पनि डोलेश्वर महादेव मन्दिर सधैँ हाम्रो लागि एउटा गरिमामय धरोहरको रूपमा अगाडि बढिराख्नु भएको छ र यसलाई तपाईँ हामीले नै अगाडि बढाइरहेका छौँ र तपाईँ हाम्रो सकारात्मक सोचका साथले जुन हामीले आँखाले देख्ने र मनले चाहिँ भोग्ने गरेर यो पूर्वाधार विकासदेखि यहाँको व्यवस्थापन भइरहेको छ। यसको सबैको जस र अपजसको भागीदार तपाईँ हामी नै हौँ।
पालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई पक्कै पनि उहाँले भने जस्तै यो श्रावणी मेला महामहोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि हामीले सिडिओ साहबसहित जिल्लाका सुरक्षा निकायका प्रमुखहरू यो सहितको बैठक हामीले यहाँ बसेका थियौँ र यो मेलालाई कसरी हुन्छ हामी चाहिँ सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नुपर्छ, किन भन्दा धेरै भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ र उहाँहरूलाई कुनै पनि असुविधा नहोस् भन्ने उद्देश्यका साथ हामी सम्पूर्ण लागेका छौँ र सुरक्षा निकायबाट पनि त्यही अनुसारको सरहरू एकदमै खटिनु भएको छ, लाग्नु भएको छ। उहाँहरूले चाहिँ एकदम
के अरे कार्यक्रमका सभापति यस डोलेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यू, त्यसै गरी भक्तपुर नगर सूर्यविनायक नगरपालिकाका नगर उपप्रमुखज्यू, मञ्चमा आसीन विभिन्न सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, जगती वृत्तका प्रमुखज्यू, यसै गरी सम्पूर्ण 7 गतेसम्मको यो श्रावणी मेला जुन आयोजना गर्न गइरहनु भएको छ, यसको लागि यहाँहरूको सभ्यसँगले सञ्चालन रहोस् र यसको सुव्यवस्थितसँगले सञ्चालन गर्न सकौँ, यसको शुभकामना व्यक्त गर्न चाहन्छु। र म लामो कुरा नभनिकन यो 36 दिने मेला छ, हामीले सधैँ वर्षौँदेखि आयोजना गर्दै आएका छौँ। यसलाई कसरी सभ्य बनाउन सकिन्छ, कसरी व्यवस्थित बनाउन सकिन्छ र बढीभन्दा बढी तीर्थालुहरूलाई सुविधा सम्पन्न ढङ्गले कसरी चाहिँ परिसरभन्दा जुन बाहिर बसिरहेको छ, हामीले पसल राखेको छौँ, केही आफ्ना स्टलहरू राखेको छौँ, त्यसलाई पनि अलिकति व्यवस्थित बनाएर जाउँ र यहाँ आउने हरेक दर्शकले चाहिँ डोलेश्वर महादेव मन्दिरमा दर्शन गर्दाखेरि अत्यन्त व्यवस्थित रहेछ, यहाँ कुनै किसिमको चाहिँ दुःख पाइएन भन्ने खालको एउटा अनुभूति लिएर आएर दर्शन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री विनोद कुमार खड्का सरलाई। उहाँले जिल्ला सुरक्षा निकायबाट यहाँ मन्दिरमा लाग्ने मेलामा उहाँको साथ र सहयोग सदैव छ भन्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरू सहित सम्पूर्ण सुरक्षा निकायलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भक्तजनहरू, अब हामी कार्यक्रमलाई धेरै लामो गर्दैनौँ। अब हामी मन्तव्यको क्रममा सूर्यविनायक नगरपालिकाका उपमेयर आदरणीय सरिता तिमिल्सिना भट्टराईज्यूलाई विशेष अतिथिको आसन ग्रहण विशेष।
आज हामी डोलेश्वर केदारनाथको शिर डोलेश्वरको प्राङ्गणमा श्रावणी मेलाको उद्घाटन गर्ने कार्यक्रममा छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका र यो नगरमा रहनुभएका, देशभरि रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म यो श्रावणी मेलाकै तर्फबाट यो सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो डोलेश्वरको मन्दिर मन्दिर मात्र भएन, यसले एउटा देशको पहिचान बोकेको मन्दिरको रूपमा हामीले चिन्न सफल भएका छौँ। र त्यसै गरी सूर्यविनायक नगरपालिका अन्तर्गत रहेका शिव सर्किट भनेर दसैँवटा वडालाई, दसैँवटा वडामा रहेका शिव मन्दिरहरूलाई हामीले शिव र धर्मको संरक्षणको कुरा र पर्यटनलाई अझै प्रभाव गर्ने, बढावा गर्ने काममा पनि सूर्यविनायक नगरपालिकाले यसलाई अगाडि बढाउँदै गएको छ। आजैदेखि हाम्रा दसैँवटा वडामा भएका शिव सर्किटहरू, शिव मन्दिरहरू सबैमा धर्मावलम्बीहरू त्यहाँनिर यहाँहरू सबै पुग्नुहुनेछ। हामीले यो मन्दिर मात्रै स्थापना गरेनौँ, त्यो मन्दिर पुग्नका लागि सडक पूर्वाधारहरू, अन्य व्यवसायहरू सबैले यसलाई सहज आवतजावतको व्यवस्थापन संरक्षण समितिले गर्नेछ र केही असहज परिस्थिति भएमा सूर्यविनायक नगरपालिकाले त्यसलाई सहजीकरण गरिदिने। वर्षाको समय छ, काहीँ कतै अप्ठ्यारो पर्यो भने ती चिजहरूलाई पनि सहजीकरण गर्नेछ भन्ने म नगरपालिकाकै तर्फबाट प्रतिबद्धता जाहेर गर्दै आजको जुन यो उद्घाटन समारोहमा सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय सूर्यविनायक।
सूर्यविनायक नगरपालिकाका उपप्रमुखज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यस वडा नम्बर 8 का वडा अध्यक्षज्यू, सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, त्यसैगरी जिल्ला समन्वय समिति भक्तपुरका सदस्यज्यू, वडा सदस्यज्यूहरू, ड्यासमा आसीन विभिन्न तह तबकाका आदरणीय अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। हरेक वर्ष श्रावण 1 गतेबाट सुरु हुने श्रावणी मेला, यो 35 दिनसम्म सुरु हुने यो श्रावणी मेलामा विभिन्न धार्मिक कार्यक्रमहरू अनुष्ठान हाम्रा पूर्व अध्यक्ष यस चाहिँ मन्दिरलाई सधैँ माया लाग्नुहुने, निरन्तर रूपले लाग्नुहुने हाम्रो बालरी चालिसे गुरु, त्यसै गरी यो मन्दिरका मूल पुजारीज्यू लगायत यो समितिका पदाधिकारी एवं सदस्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ, तपाईँहरू लगनशील भएर लाग्नुभएको छ र एउटा पारदर्शी तरिकाले यहाँ उठेका दान दक्षिणा र भेटीको कारणले गर्दाखेरि यो मन्दिरमा आज कुनै चाहिँ त्यस्ता विवाद छैन, कुनै समस्याहरू छैन। सधैँ आउने भक्तजनहरूलाई सहज ढङ्गले चाहिँ मन्दिरको दर्शन, भगवान शिवजीको दर्शनको लागि सहज भएको कुरा यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। म आज चाहिँ धेरै चाहिँ सेवा सुधार भएको छ, थप विशेषज्ञ सेवा थपेको छ, त्यहाँ विशेषकृत चाहिँ चिकित्सकहरू, डाक्टरहरूको चाहिँ हामीले कोटा थपेर जनशक्ति व्यवस्थापन गरेका छौँ। त्यसकारण पनि आज भक्तपुरवासीहरू अब बिरामी हुँदा हिजोको दिन जस्तो अब वीर अस्पताल, टिचिङ अस्पताल अथवा धुलीखेल अस्पताल जानु पर्दैन। हाम्रै चाहिँ जिल्लामा भएका प्रादेशिक अस्पताल, नगर अस्पताल र यहाँका चाहिँ जिल्लामा भएका अस्पतालहरूले नै सेवा दिएको कुरा यहाँहरू सबैलाई चाहिँ सर्वविदितै छ र यो कुरामा अझ पनि हामीले यो वर्षको बजेटमा थप विस्तार गर्ने र अब भक्तपुर अस्पतालमा अथवा कसैको चाहिँ एनजिओ चाहिँ सर्जरी गर्नु, ग्राम सर्जरी गर्नु पर्यो भने अब गङ्गालाल अस्पताल जानु पर्दैन। अबको 2 महिना 3 महिनापछि हामीले यही भक्तपुर अस्पतालबाट त्यो सेवा सञ्चालन गर्ने कुरा जानकारी गराउँदै यसपालिको बजेटमा त्यो चाहिँ सेवा सञ्चालनको लागि बजेट विनियोजन गरेको कुरा जानकारी गराउँदै र त्यो जुन त्यो पुरानो भवन छ, त्यो पुरानो भवन भत्काएर नयाँ 64 करोडको नयाँ भवन बनाउनको लागि पनि बजेट विनियोजन गरेको कुरा मैले यहाँहरू सबैलाई जानकारी गराउँदै यो चाहिँ श्रावणी मेला। जय केदारनाथ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका हाम्रा प्रमुख अतिथि बागमती प्रदेश माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यूलाई। पक्कै पनि उहाँले समिति
हरिचरण बस्नेतज्यू, यो 2083 सालको श्रावणी मेलाको शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका हाम्रा दाई भाइ छोरा नाति महिला दिदीबहिनीहरूलाई पनि भनिराखेका छौँ। सिडिओ साहबले यसको अग्रसरता लिनुभएको छ भनेर देखियो। सिडिओ साहब आफै आउनुभएको छ। भक्तपुरको सिङ्गो सुरक्षा बल यहाँ खटिएको छ। किन भन्दाखेरि यो जात्रा भनेको एक दिन, दुई दिन, 5 दिन, 7 दिनको होइन, 38 दिनको जात्रा पर्व। यसलाई तमाम हिन्दू धर्मावलम्बीहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई चटारो लागेको जस्तो दिदीबहिनीहरूलाई चटारो लागेको छ।
समितिले पनि यो 38 दिन पूर्ण रूपमा यहाँहरूसित सरसल्लाह गरेर अगाडि बढ्छ। तपाईँहरूले पनि हामीहरूलाई सरसल्लाह दिनु भएको छ हिजोको दिनमा पनि, आज पनि सरसल्लाह अनुसारै हामी अगाडि बढ्छौँ र यो जात्रा, यो पर्व, यो साउनी मेलालाई चाहिँ नि जसरी हुन्छ तपाईँ हामी सबैजना मिलेर हिजोका वर्षहरू जस्तै यो वर्ष पनि सभ्य भव्य तरिकाले अगाडि लगेर टाढा टाढादेखि आउनुभएका भक्तजनहरूलाई छिटोभन्दा छिटो भगवान केदार।
डोलेश्वर महादेवको, केदारनाथ भगवानको, आशापुरी महादेवको, गुरु गणेशको, सम्पूर्ण मातृशक्तिहरूको भक्तजनहरू आज श्रावणी मेलाको उद्घाटन कार्यक्रममा हामी सहभागी भएका छौँ र आज यो कलश यात्रा कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मातृशक्तिहरूलाई केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। र भक्तजनहरू, अब हामी औपचारिक रूपमा यो कार्यक्रमलाई सुरु गर्न गइरहेको जानकारी गराउँदै कलश राखिसक्नुभएका मातृशक्तिहरूलाई कृपया यो मेचमा बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र भक्तजनहरू, अब म औपचारिक रूपमा यो कार्यक्रमलाई सुरु गर्न गइरहेको छु र सर्वप्रथम आसन ग्रहण गरिदिनु हुनको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष धर्मराज बस्नेतज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आज हामीमाझ हुनुहुन्छ यस्तो व्यक्तित्व प्रमुख अतिथिको रूपमा जो यही सिपाडोल 8 नम्बर वडामा यहीँ जन्मिनुभएका, यहीँ हुर्किनुभएका र यहाँ वडा अध्यक्षको रूपमा उहाँले चाहिँ जनताको सेवा गरी बागमती प्रदेश मान्य भइराख्दाखेरि अहिले उहाँ बागमती प्रदेश मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यू हुनुहुन्छ। उहाँलाई यही माटोमा जन्मिनु भएको व्यक्तित्व हुनुहुन्छ र स्वास्थ्य मन्त्रीको रूपमा पनि उहाँ दोस्रो पटक अहिले मन्त्रीको रूपमा काम गरिरहनु भएको छ र डोलेश्वर महादेवको कृपाले अझै पनि यो नयाँ मन्त्रीमण्डलमा उहाँलाई भगवान् डोलेश्वर महादेवले आशीर्वाद कृपा प्रदान गर्नु भन्ने पनि हामी कामना गर्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बागमती प्रदेश मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हामीले संस्कृति मन्त्रीज्यूलाई पनि बोलाएका छौँ, उहाँ आइसकेपछि आसन ग्रहण गराउने जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी आसन ग्रहण गर्ने क्रममा भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री विनोद कुमार खड्काजी हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि सूर्यविनायक नगरपालिकाका उपमेयर सरिता तिमिल्सिना भट्टराईज्यू हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आसन ग्रहणको लागि भक्तपुर जिल्लाका एसपी श्री सूर्यबहादुर खड्काज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि प्रहरी नायब उपरीक्षक प्रहरी वृत्त जगातीबाट हुनुहुन्छ चञ्चला श्रेष्ठज्यू। त्यस्तै गरी आसन ग्रहणको लागि यो वरीयता क्रम अलिकति तलमाथि पर्न गएकोमा क्षमा चाहन्छु। आसन ग्रहणको लागि प्रमुख सेनानी श्री निरज प्रताप जबराज्यू हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ रणशेर गणबाट हुनुहुन्छ र रणशेर गणबाट पनि यो कर्साबज्यू उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र रणशेर गणबाट डोलेश्वर महादेव मन्दिरमा लाग्ने श्रावणी मेला महामहोत्सवमा उहाँले चाहिँ स्वास्थ्य शिविर विगत वर्षहरूमा नि गर्नुभएको थियो भने यो वर्ष पनि उहाँहरूले स्वास्थ्य शिविरको कार्यक्रम गर्ने जानकारी हामीलाई प्राप्त भएको जानकारी गराउँदै उहाँहरूलाई हामी समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी आसन ग्रहण गर्ने क्रममा ट्राफिक प्रहरी परिसरका झरना सुनवारज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि मैले यहाँ देखिरहेको छु सशस्त्र प्रहरी बलका प्रमुखज्यू पनि हुनुहुन्छ, सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि मैले देखिरहेको छु सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं सूर्यविनायक नगरपालिकाका प्रवक्ता हुनुहुन्छ रविन्द्र सापकोटाज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गर्ने क्रममा डोलेश्वर प्रहरी चौकीका इन्चार्ज समरबहादुर श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि जिल्ला समन्वय समितिका सदस्य विश्वराम ट्वाइनावासीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीले नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष श्रीराम ब्यान्जुज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका मूल पुजारी बच्चुराम जङ्गमज्यूलाई पनि कृपया मञ्च आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र समितिका निवर्तमान अध्यक्ष आदरणीय बालहरी चालिसेज्यूलाई पनि कृपया मञ्च आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको लागि हामीले विभिन्न अतिथिज्यूहरूलाई निमन्त्रणा गरेका छौँ, उहाँहरू आउने क्रम जारी नै छ। आइसकेपछि म आसन ग्रहण गराउने जानकारी गराउन चाहन्छु। र अहिले यहाँ मैले वडा अध्यक्षज्यूहरू देखेको छैन, आएपछि आसन ग्रहण गराउने नै छु। र यहाँ आसन ग्रहणको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का कार्यपालिका सदस्य सावित्री मिश्रज्यूलाई पनि म मञ्च आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विक्रम तामाङज्यू वडा सदस्य, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अञ्जना नेपालीज्यू वडा सदस्य, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र वडा सचिव प्रतिमा लामिछानेज्यू, उहाँलाई पनि कृपया मञ्च आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रहरी निरीक्षक लीलाबहादुर बादे सरलाई पनि कृपया मञ्च आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रममा केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरी कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै आज यो श्रावणी मेला महामहोत्सव 2083 कलश यात्रामा सहभागी हुनुभएका मैले देखिरहेको छु। धेरै मातृशक्तिहरू हुनुहुन्छ यहाँ, धेरै महिला समूहका अध्यक्षज्यूहरू, धेरै पदाधिकारीज्यूहरू, धेरै टोल सुधार समितिका अध्यक्षज्यूहरू सबै मैले देखिरहेको छु। सम्पूर्णलाई यथास्थानमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आसन ग्रहणको लागि सूर्यविनायक भूपू सैनिक समाजका अध्यक्ष श्री मिन कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी विलम्ब नगरी यो कार्यक्रमलाई अगाडि लैरहेका छौँ र सर्वप्रथम माला लगाइदिनु हुनको लागि समितिका सदस्य तारा बस्नेतज्यू र सञ्चिता भलज्यूलाई हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूलाई ओम नमः शिवाय रामनामी र रुद्राक्षीको माला लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। डोलेश्वर महादेवको, केदारनाथ भगवानको, आशापुरी महादेवको सम्पूर्ण भक्तजनहरूको र भक्तजनहरू, अब हामी आज यो श्रावणी मेला 2083 को औपचारिक उद्घाटन कार्यक्रममा समावेश भइरहेका छौँ र यो आजको श्रावणी मेला उद्घाटन कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण मातृशक्ति र उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई स्वागत गरिदिनु हुनको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष कोषाध्यक्ष रत्नप्रसाद छुकाज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओम नमस्कार। यस साउने मेलाको आज प्रथम दिनका यस समितिका सभाध्यक्ष धर्मराज बस्नेतज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापाज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सूर्यविनायक नगरपालिकाका उपमेयर सरिता भट्टराईज्यू, डायसमा आसीन गण्यमान्य व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा केदारनाथको शिर डोलेश्वर संरक्षण विकास समितिको तर्फबाट स्वागत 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 भन्न चाहन्छु। आज 2083 सालको साउने मेलाको प्रथम दिन हामी कलश यात्राबाट सुरु गरेर यहाँसम्म आउन हाम्रा प्रमुख अतिथिज्यू हिजो हेटौडामा हुनुहुन्थ्यो, उहाँ राति राति अब आज बिहान मात्र आइपुग्नु भयो यस कार्यक्रमको लागि भनेर। र हाम्रो यस कार्यक्रमलाई माया गरेर विभिन्न सङ्घ संस्थाबाट र प्रमुख जिल्ला अधिकारीज्यू पनि अघि फोन गर्दाखेरि उहाँ भर्खर कथा गर्नुहुन्छ, उहाँ दौडी दौडी आउनुभयो हाम्रो कार्यक्रम सफल पार्नलाई, उहाँलाई पनि स्वागत भन्न चाहन्छु। र अन्य व्यक्तित्वहरू पनि यहाँ मैले देखिरहेको छु, सबैको नाम लियो भने कार्यक्रम अलि लम्बिन जान्छ, त्यही भएर मैले चाहिँ छोटो रूपमा चाहिँ भन्न चाहन्छु। सबै उहाँहरूको कार्य व्यस्तताले गर्दा पनि हामी यो साउने मेला भव्य र सभ्य रूपमा मनाउन हामीलाई सहयोग अथवा यो कार्यक्रमलाई सफल पार्न आइदिनु भएकोमा उहाँहरूलाई स्वागत गर्दै र तपाईँहरू पनि धेरै जसो अघि नै भनिसकेको थियो, हामी पनि अफिस जानुपर्ने अलि ढिला भयो भनेर, त्यही भएर तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू पनि तपाईँहरू कोही कहाँ जानुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूले सबैलाई पनि म स्वागत गर्दै र यसरी नै हामीले 35-36 दिन तपाईँहरूले यस मन्दिरमा आई सहयोग गरिदिनु हुनलाई अनुरोध गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु समितिका कोषाध्यक्ष रत्नप्रसाद सुगाज्यूलाई स्वागत मन्तव्यको लागि। अब हामी कार्यक्रममा राष्ट्रिय गानबाट अगाडि बढ्न जाने जानकारी गराउँदै राष्ट्रिय गानको लागि समितिका सचिव कविराम थापाज्यूलाई कृपया राष्ट्रिय गान बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण मातृशक्तिहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय गानमा सहभागी भइदिनु भएकोमा। अब म पुनः आसन ग्रहणतर्फ अगाडि गइरहेको छु र आसन ग्रहणको लागि मैले देखिरहेको छु केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका मूल पुजारी बच्चुराम जङ्गमज्यू कृपया मञ्च आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहणको लागि हाम्रा पत्रकार मित्रहरू पनि हुनुहुन्छ, सम्पूर्ण पत्रकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब हामी आजको यो श्रावणी मेला महामहोत्सव 2083 को औपचारिक रूपमा उद्घाटन कार्यक्रमतर्फ अगाडि गइरहेका छौँ र आजको यो श्रावणी मेला महामहोत्सव कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि बागमती प्रदेश मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यू, त्यस्तै गरी भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत हाम्रा विशेष अतिथिज्यू, अतिथिज्यूहरूलाई सम्पूर्णलाई यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलन गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
भक्तजनहरू, यो श्रावणी मेला महामहोत्सव श्रावण 1 गते कलश यात्राबाट सुरु भएको थियो भने प्रत्येक शनिबार र सोमबारका दिन विभिन्न गुरुहरूबाट प्रवचनको कार्यक्रम र कलाकार मित्रहरूबाट भजन कीर्तनका कार्यक्रम हुने जानकारी गराउँदै यो मेला औपचारिक रूपमा भाद्र 6 गते समापन हुने जानकारी हामी सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छौँ। हस्, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो श्रावणी मेला महामहोत्सव 2083 को औपचारिक रूपमा उद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथि बागमती प्रदेश मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यू, त्यस्तै गरी भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै गरी सूर्यविनायक नगरपालिकाका उपमेयर सरिता तिमिल्सिना भट्टराईज्यू, हाम्रो कर साहब लगायत उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिँदै हामी यो कार्यक्रमलाई धेरै लामो गर्दैनौँ। मातृशक्तिहरू यहाँहरूलाई पनि ढिला भइसकेको छ, त्यसले गर्दा हामी छोटो रूपमा यो कार्यक्रमलाई सम्पन्न गर्ने जानकारी गराउँदै केही बेर यहाँलाई धैर्यताका साथ बसिदिनु हुनको लागि अनुरोध गर्दै अब म यो श्रावणी मेला 2083 मा मन्तव्य राखिदिनु हुनको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओम नमः शिवाय। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक एवं यस समितिका महासचिव हरिशन बस्नेतज्यू। आजको यस डोलेश्वर महादेव मन्दिरको गरिमामय पर्व श्रावणी मेला कार्यक्रमका सभा अध्यक्ष एवं यसै समितिका श्रद्धेय अध्यक्ष धर्मराज बस्नेतज्यू, यो कार्यक्रमलाई विशेष गरिमा र महत्त्वका साथ दिँदै हामीलाई ऊर्जा र हौसला प्रदान गर्नको निमित्त प्रमुख अतिथिको रूपमा पाल्नुभएका बागमती प्रदेशका माननीय स्वास्थ्य मन्त्री एवं यसै वडाका धरतीपुत्र माननीय किरण थापाज्यू, यस नगरका उपप्रमुखज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, ड्यासमा आसीनुभएका जनप्रतिनिधि साथीहरू र समितिका पदाधिकारी सदस्य साथीहरू, पत्रकार साथीहरू, मूल पुजारीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मातृशक्ति र सम्पूर्णमा मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट र सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार तथा न्यानो अभिवादन। सर्वप्रथम त म वडा अध्यक्षको हिसाबले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र तपाईँहरूलाई यो केदारनाथको शिरको पावन भूमिमा हार्दिक स्वागत गर्न चाहन्छु। यो पावन भूमिमा हामी एउटा दृढ सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। 38 दिने मेला शुभारम्भ गर्दै यो 38 दिनभित्र सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा लाखौँ भक्तजनहरूलाई हामीले स्वागत गर्दै सिपाडोलको र डोलेश्वरको गरिमा चाहिँ संसारभरि प्रख्यात गराउनको लागि तपाईँ हामी यो तयारी अवस्थामा छौँ। यो तपाईँ हाम्रो सबैको धरोहर हो, साझा धरोहर हो। आयोजक श्री केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर भए पनि यसको सफलतासँग यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र सिपाडोलवासी सँगसँगै सम्पूर्ण भक्तपुरवासीहरूको यसमा अपनत्व रहेको छ। यो कुराको पुष्टि हाम्रो अगाडिको रोमा बस्नुभएका अतिथिज्यूहरूको आगमनले पनि देखाउँछ। सिडिओ साहब आफै आउनुभएको छ र सुरक्षा निकायका सम्पूर्ण प्रमुखज्यूहरूले पनि यो कार्यक्रमलाई चाहिँ विशेष महत्त्वका साथ दिएर आउँदाखेरि केदारनाथको शिरको यो प्राङ्गणमा लाग्ने श्रावणी मेलाको गरिमा जहाँ तै झल्केको छ। र श्री केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरले सूर्यविनायक नगरपालिका 8 नम्बर सिपाडोललाई सधैँ एउटा अग्रगामी हिसाबले अगाडि बढाउनु भएको छ। चाहे त्यो विकास निर्माणका कुरा होस्, चाहे त्यो आर्थिक विकासका कुरा होस्, चाहे चाहिँ यहाँभरिका जनजीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्ने कुरा होस् र सबैभन्दा ठुलो कुरा सिपाडोलवासी डोलेश्वरको पावन भूमिमा हामी बसेका छौँ भन्ने पहिचानको कुरा चाहिँ यो महादेव मन्दिर, डोलेश्वर महादेव मन्दिरले हामीलाई दिनुभएको छ।
यस हिसाबले पनि डोलेश्वर महादेव मन्दिर सधैँ हाम्रो लागि एउटा गरिमामय धरोहरको रूपमा अगाडि बढिरहनु भएको छ र यसलाई तपाईँ हामीले नै अगाडि बढाइरहेका छौँ र तपाईँ हाम्रो सकारात्मक सोचका साथले जुन हामीले आँखाले देख्ने र मनले चाहिँ भोग्ने गरेर यो पूर्वाधार विकासदेखि यहाँको व्यवस्थापन भइरहेको छ, यसको सबैको जस र अपजसको भागीदार तपाईँ हामी नै हौँ। डोलेश्वर महादेव मन्दिरको माध्यमबाट वडा विकास र सम्पूर्ण संसारमा चाहिँ विश्व शान्ति फैलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा शब्दहरू टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार, ओम नमः शिवाय।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो मन्तव्यको लागि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई। पक्कै पनि उहाँले भने जस्तै यो श्रावणी मेला महामहोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि हामीले सिडिओ साहबसहित जिल्लाका सुरक्षा निकायका प्रमुखहरू ज्यूसहितको बैठक हामीले यहाँ बसेका थियौँ र यो मेलालाई कसरी हुन्छ हामीले चाहिँ सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नुपर्छ, किन भन्दा धेरै भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ र उहाँहरूलाई कुनै पनि असुविधा नहोस् भन्ने उद्देश्यका साथ हामी सम्पूर्ण लागेका छौँ र सुरक्षा निकायबाट पनि त्यही अनुसारको सरहरू एकदमै खटिनु भएको छ, लाग्नु भएको छ। उहाँहरूले चाहिँ एकदम निरन्तर रूपमा समितिको सम्पर्कमा रहेर के गर्ने कसो गर्ने भनेर सरसल्लाह लिइरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई समितिको तर्फबाट म पुनः एकदमै हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब मन्तव्यको क्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री विनोद कुमार खड्का सरलाई कृपया आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्रावणी मेला, यस डोलेश्वर महादेव पवित्र स्थानमा भइरहेको श्रावणी मेलाको जुन यो साउन 1 गतेदेखि भदौ 6 गतेसम्म जुन यो मेला हुन गइरहेको छ, यस मेलाको आज शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका सभापति यस डोलेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यू, यसै गरी भक्तपुर नगर सूर्यविनायक नगरपालिकाका नगर उपप्रमुखज्यू, मञ्चमा आसीन विभिन्न सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, जगती वृद्धका प्रमुखज्यू, यसै गरी सम्पूर्ण 7 नम्बर र 8 नम्बरका वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। सर्वप्रथम त यहाँहरूले आज यो साउन 1 गतेदेखि भदौ 6 गतेसम्मको यो श्रावणी मेला जुन आयोजना गर्न गइरहनु भएको छ, यसको लागि यहाँहरूको सभ्यसँगले सञ्चालन रहोस् र यसो सुव्यवस्थितसँगले सञ्चालन गर्न सकौँ, यसको शुभकामना व्यक्त गर्न चाहन्छु। र म लामो कुरा नभनिकन यो 36 दिने मेला छ, हामीले अहिले वर्षौँदेखि आयोजना गर्दै आएका छौँ। यसलाई कसरी सभ्य बनाउन सकिन्छ, कसरी व्यवस्थित बनाउन सकिन्छ र बढीभन्दा बढी तीर्थालुहरूलाई सुविधा सम्पन्न ढङ्गले कसरी चाहिँ दर्शन गर्ने व्यवस्था मिलाउन सकिन्छ, हामी सबै एक भएर जुट्नुपर्ने अवस्था छ। सबै जुटौँ र यसलाई कसरी सभ्य बनाउन सकिन्छ भन्ने क्रममा लागौँ भन्ने मेरो अनुरोध छ। र मन्दिरको परिसरभन्दा जुन बाहिर बसिरहेको छ, हामीले पसल राखेको छौँ, केही आफ्ना स्टलहरू राखेको छौँ, त्यसलाई पनि अलिकति व्यवस्थित बनाएर जाउँ र यहाँ आउने हरेक दर्शकले चाहिँ डोलेश्वर महादेव मन्दिरमा दर्शन गर्दाखेरि अत्यन्त व्यवस्थित रहेछ, यहाँ कुनै किसिमको चाहिँ दुःख पाइएन भन्ने खालको एउटा अनुभूति दिलाएर दर्शन गर्ने व्यवस्था मिलाउन हामी सबैजना लागि परौँ, यो शुभकामना पनि म दिन चाहन्छु। र म यति भन्दै यहाँहरूलाई पुनः यो 35-36 दिनको 36 दिन करिब करिब 36 दिनको यो श्रावणी मेलाको सञ्चालनमा एक अर्काको सबैको समन्वय गरौँ र जिल्ला प्रशासन कार्यालय सुरक्षा निकायको तर्फबाट नै यहाँहरूलाई भरपुर सहयोग हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु र कार्यक्रमको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री विनोद कुमार खड्का सरलाई। उहाँले जिल्ला सुरक्षा निकायबाट यहाँ मन्दिरमा लाग्ने मेलामा उहाँको साथ र सहयोग सदैव छ भन्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरू सहित सम्पूर्ण सुरक्षा निकायलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भक्तजनहरू, अब हामी कार्यक्रमलाई धेरै लामो गर्दैनौँ। अब हामी मन्तव्यको क्रममा सूर्यविनायक नगरपालिकाका उपमेयर आदरणीय सरिता तिमिल्सिना भट्टराईज्यूलाई विशेष अतिथिको आसन ग्रहण विशेष अतिथिको मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज सूर्यविनायक नगरपालिका वडा नम्बर 8 स्थित रहेको केदारनाथको शिर डोलेश्वर महादेवमा मन्दिरका प्राङ्गणमा हामी श्रावणी मेलाको शुभारम्भ कार्यक्रममा छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने डोलेश्वर संरक्षण समितिका संयोजक अध्यक्षज्यू, त्यसैगरी आजका प्रमुख अतिथि बागमती प्रदेशका मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यू, भक्तपुर जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, त्यसैगरी सूर्यविनायक नगरपालिका वडा नम्बर 7 र 7 का अध्यक्ष रविन्द्र सापकोटाज्यू, वडा नम्बर 8 का अध्यक्ष पुष्पराज बस्नेतज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षाका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण भक्तजनहरूप्रति मेरो व्यक्तिगत तर्फबाट, सूर्यविनायक नगरपालिकाको तर्फबाट अभिवादन व्यक्त गर्दछु। ओम नमः शिवाय। आज हामी डोलेश्वर केदारनाथको शिर डोलेश्वरको प्राङ्गणमा श्रावणी मेलाको उद्घाटन गर्ने कार्यक्रममा छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका र यो नगरमा रहनुभएका, देशभरि रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म यो श्रावणी मेलाकै तर्फबाट यो सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो डोलेश्वरको मन्दिर मन्दिर मात्र भएन, यसले एउटा देशको पहिचान बोकेको मन्दिरको रूपमा हामीले चिन्न सफल भएका छौँ। र त्यसै गरी सूर्यविनायक नगरपालिका अन्तर्गत रहेका शिव सर्किट भनेर दसैँवटा वडामा रहेका शिव मन्दिरहरूलाई हामीले शिव सर्किटको रूपमा अगाडि सारेका छौँ, योजनाका रूपमा, धार्मिक पर्यटनका रूपमा। यो धार्मिक पर्यटन मात्र होइन, यसले एक वडाबाट अर्को वडामा भएको सामाजिक सद्भाव, आपसी सद्भाव र यसले आपसी मेलमिलाप र धर्मको संरक्षणको कुरा र पर्यटनलाई अझै प्रभाव गर्ने, बढावा गर्ने काममा पनि सूर्यविनायक नगरपालिकाले यसलाई अगाडि बढाउँदै गएको छ। आजैदेखि हाम्रा दसैँवटा वडामा भएका शिव सर्किटहरू, शिव मन्दिरहरू सबैमा धर्मावलम्बीहरू त्यहाँनिर यहाँहरू सबै पुग्नुहुनेछ। हामीले यो मन्दिर मात्रै स्थापना गरेनौँ, त्यो मन्दिर पुग्नका लागि सडक पूर्वाधारहरू, अन्य व्यवसायहरू सबैले यसलाई उद्यम विकासका साथसाथै यसको व्यवसाय प्रवर्धन, यहाँको आर्थिक आय आर्जनदेखि लिएर सबै कुरालाई अगाडि बढाउनको लागि सूर्यविनायक नगरपालिकाले शिव सर्किटको रूपमा अगाडि सारेको जुन एउटा धार्मिक पर्यटकीय नगरको रूपमा यो साउनभरि र वर्षभरि नै यसलाई चिनाउनलाई हामी सबै लाग्नुपर्छ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सूर्यविनायक नगरपालिकाको तर्फबाट यहाँ दर्शन गर्न आउने विभिन्न देशभन्दा बाहिरका धर्मावलम्बीहरू, त्यसै गरी देशभित्रकै विभिन्न जिल्लाबाट आउनुहुने सम्पूर्णलाई सहज आवत जावतको व्यवस्थापन संरक्षण समितिले गर्नेछ र केही असहज परिस्थिति भएमा सूर्यविनायक नगरपालिकाले त्यसलाई सहजीकरण गरिदिने। वर्षातको समय छ, काहीँ कतै अप्ठ्यारो पर्यो भने ती चिजहरूलाई पनि सहजीकरण गर्नेछ भन्ने म नगरपालिकाकै तर्फबाट प्रतिबद्धता जाहेर गर्दै आजको जुन यो उद्घाटन समारोहमा सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय सूर्यविनायक नगरपालिका, जय डोलेश्वर महादेव।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु सूर्यविनायक नगरपालिकाका उपमेयर सरिता तिमिल्सिना भट्टराईज्यूलाई। पक्कै पनि सूर्यविनायक नगरपालिकाबाट यो भगवान डोलेश्वर महादेवको मन्दिरमा निर्माण कार्यमा पनि त्यही अनुसारको साथ र सहयोग उहाँहरूको रहेको छ र त्यस्तै गरी यो मेलाको लागि पनि सूर्यविनायक नगरपालिकाले गर्नुपर्ने काममा कुनै पनि कन्जुसाइ गरेको छैन। उहाँहरूको साथ र सहयोग सदैव उहाँले दिनुभएको छ। त्यसको लागि समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै अब हामी कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। आजको कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेश मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिका महासचिव हरिशरण बस्नेतज्यूलाई। श्रावणी मेला 2083 को पावन अवसर आजको यस उद्घाटन समारोहका सभापति यस केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिका अध्यक्ष धर्मराज बस्नेतज्यू, कार्यक्रमका विशेष अतिथि सूर्यविनायक नगरपालिकाका उपप्रमुखज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यस वडा नम्बर 8 का वडा अध्यक्षज्यू, सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, त्यसैगरी जिल्ला समन्वय समिति भक्तपुरका सदस्यज्यू, वडा सदस्यज्यूहरू, ड्यासमा आसीन विभिन्न तह र तबकाका आदरणीय अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। हरेक वर्ष श्रावण 1 गतेबाट सुरु हुने श्रावणी मेला यो 35 दिनसम्म सुरु हुने यो श्रावणी मेलामा विभिन्न धार्मिक कार्यक्रमहरू, अनुष्ठान, यहाँ धार्मिक गतिविधिहरू र यहाँ आउने भक्तजनहरू, विशेषतः श्रावणको महिना भगवान शिवजीको दर्शनको लागि आउने भक्तजनहरूको लागि यो अनुष्ठान पनि हुने, यो ठाउँमा भजन कीर्तन पनि हुने र आजबाट सुरु भइसकेपछि यो ठाउँलाई एउटा पवित्र तीर्थस्थलको रूपमा को सुरुवात भयो भनेर एउटा सन्देश दिनको लागि पनि हरेक वर्ष श्रावण 1 गतेबाट श्रावणी मेला सुरुवात गरेको छ। र यो श्रावणी मेलाबाट उठेको दान दक्षिणा भेटीबाट यो मन्दिरका विभिन्न चाहिने संरचनाहरू, पूर्वाधारहरू तयार गर्दै आइराखेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। विशेषतः सोमबारको दिन र शनिबारको दिन यहाँ धेरै चाहिने भक्तजनहरू टाढा टाढाबाट स्वदेशी तथा विदेशी भक्तजनहरू पनि आउनुहुन्छ भगवान शिवजीको दर्शनको लागि र त्यो चाहिने लाइनलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि हाम्रो यो वडा नम्बर 8 का विभिन्न महिला समूहहरू एउटा भोलिन्टियरको रूपमा तपाईँहरूले काम गर्दै आउनुभएको छ। तपाईँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, जसले गर्दाखेरि तपाईँहरू खटेकै कारणले गर्दाखेरि यहाँ आउने भक्तजनहरूलाई कुनै अप्रिय घटना घटेको छैन, कुनै चाहिने त्यस्ता समस्याहरू भएका छैनन्। यहाँ स्वास्थ्य शिविर सञ्चालन हुन्छ, जस्तो गरी नेपाली सेनाले राखिन्छ, त्यसै गरी नेपाल रेडक्रस सोसाइटीले राखेको हुन्छ, भक्तपुर हस्पिटलले राखेको हुन्छ। यहाँ कुनै चाहिने भक्तजनहरू आएर स्वास्थ्यमा कुनै समस्या भयो भने सहज रूपले चाहिने उपचार हुने कुरा पनि यहाँहरू सबैलाई चाहिने मैले जानकारी गराउन चाहन्छु। आज केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थलको रूपमा अहिले अगाडि बढिराखेको छ, विकास हुँदै गइराखेको छ। यहाँ आउने बाटोदेखि लिएर पुल धेरै चाहिने संरचना विकासका पूर्वाधारहरू तयार भएको छ। अर्को कुरा, यो मन्दिरलाई यहाँसम्म ल्याउनको लागि हाम्रा पूर्व अध्यक्ष यस चाहिँ मन्दिरलाई सधैँ माया लाग्नुहुने, निरन्तर रूपले लाग्नुहुने हाम्रो बालरी चालिसे गुरु, त्यसै गरी यो मन्दिरका मूल पुजारीज्यू लगायत यो समितिका पदाधिकारी एवं सदस्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ, तपाईँहरू लगनशील भएर लाग्नुभएको छ र एउटा पारदर्शी तरिकाले यहाँ उठेका दान दक्षिणा र भेटीको कारणले गर्दाखेरि यो मन्दिरमा आज कुनै चाहिने त्यस्ता विवाद छैन, कुनै समस्याहरू छैन। सधैँ आउने भक्तजनहरूलाई सहज ढङ्गले चाहिँ मन्दिरको दर्शन, भगवान शिवजीको दर्शनको लागि सहज भएको कुरा यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। म आज चाहिँ बागमती प्रदेशको स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालिराख्दाखेरि भगवान डोलेश्वरकै कृपा जस्तो मलाई लाग्छ, किनभने म निरन्तर रूपले यो मन्दिरको समितिमा 10 वर्ष रहेर काम गरेँ, सचिव भएँ, उपाध्यक्ष भएँ, वरिष्ठ उपाध्यक्ष भएर काम गरेँ, कार्यवाहक अध्यक्ष भएर काम गरेँ, पछि म यही वडाको वडा अध्यक्ष भएँ र पछि तपाईँहरूले सबैले मलाई माया गरेर बागमती प्रदेश सभाको सदस्यको उम्मेदवार भइराख्दाखेरि तपाईँहरूले भोट दिएर मलाई निर्वाचित गराउनु भयो र अहिले म बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने ठाउँमा तपाईँहरूले नै पुर्याउनु भएको छ। र मैले जति समय म बसेको छु मैले इमान्दारिता साथ काम गरेको छु। काहीँ कतै कुनै कुरा उठ्ने काम, कसै म माथि प्रश्न उठ्ने काम मैले कहिले पनि गरेको छैन। भगवान, मैले कुनै काम गर्दाखेरि भगवान डोलेश्वरलाई मैले साक्षी राख्छु र म सम्झिन्छु, मेरो कार्यकालमा कुनै अप्रिय चाहिने निर्णय नहोस् र म माथि कुनै आरोप प्रत्यारोप र आक्षेप नलागोस् भनेर नै भगवान डोलेश्वर महादेवलाई मैले सम्झेर त्यस्ता निर्णयहरू गर्छु। र म जति समय बसेको छु बागमती प्रदेशभित्रका 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा छ, जहाँ चाहिँ नि 61,25,000 भन्दा बढीको चाहिँ जनसङ्ख्या रहेको यो बागमती प्रदेशमा सबै क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यका साथ सबै नागरिकहरूले सहज ढङ्गले स्वास्थ्य सेवा पाउने र सबैलाई चाहिँ स्वास्थ्यमा सबैको पहुँच पुर्याउने काम मैले निरन्तर रूपले लागेको कुरा यहाँहरू सबैले देख्नुभएको छ। आज भक्तपुर अस्पताल, त्यसै गरी खोपा अस्पताल, सूर्यविनायक नगर अस्पताल, त्यसै गरी कोरियन अस्पताल, यस्ता अस्पतालहरूको हामीले क्षमता वृद्धि गर्ने, त्यहाँ चाहिँ थप विशेषज्ञ सेवा थप्ने, जनशक्ति व्यवस्थापन गर्ने र त्यहाँ हामीले औजार उपकरणको व्यवस्थापन गरेको कारणले गर्दाखेरि अब भक्तपुरवासीहरू बिरामी हुँदाखेरि अब काठमाडौँ वा अन्य चाहिने धुलीखेल अस्पतालमा जान पर्दैन, त्यो सेवा नै हामीले भक्तपुरबाटै चाहिने सेवा सञ्चालन गरेका छौँ। यो 2 वर्षको पिरियडमा अहिले स्वास्थ्य सेवामा भक्तपुर जिल्लाका, हाम्रा भक्तपुर जिल्लाका अस्पतालहरू, नगर अस्पतालहरूमा धेरै चाहिँ सेवा सुधार भएको छ, थप विशेषज्ञ सेवा थपेको छ। त्यहाँ विशेषकृत चाहिँ चिकित्सकहरू, डाक्टरहरूको चाहिँ हामीले कोटा थपेर जनशक्ति व्यवस्थापन गरेका छौँ। त्यसकारण पनि आज भक्तपुरवासीहरू अब बिरामी हुँदा हिजोको दिन जस्तो अब वीर अस्पताल, टिचिङ अस्पताल अथवा धुलीखेल अस्पताल जान पर्दैन। हाम्रै चाहिँ जिल्लामा भएका प्रादेशिक अस्पताल, नगर अस्पताल र यहाँका चाहिँ जिल्लामा भएका अस्पतालहरूले नै सेवा दिएको कुरा यहाँहरू सबैलाई चाहिँ सर्वविदितै छ। र यो कुरामा अझ पनि हामीले यो वर्षको बजेटमा थप विस्तार गर्ने र अब भक्तपुर अस्पतालमा मुटु सम्बन्धी पनि उपचार गर्नको लागि अब भक्तपुर अस्पतालबाटै सेवा हामी सञ्चालन गर्दैछौँ। यदि मुटु रोग सम्बन्धी अथवा कसैलाई हार्ट एट्याक भयो अथवा कसैको चाहिँ एनजिओ चाहिँ सर्जरी गर्नु, ग्राम सर्जरी गर्नु पर्यो भने अब गङ्गालाल अस्पताल जान पर्दैन। अबको 2 महिना 3 महिनापछि हामीले यही भक्तपुर अस्पतालबाट त्यो सेवा सञ्चालन गर्ने कुरा जानकारी गराउँदै यसपालिको बजेटमा त्यो चाहिँ सेवा सञ्चालनको लागि बजेट विनियोजन गरेको कुरा जानकारी गराउँदै र त्यो जुन त्यो पुरानो भवन छ त्यो पुरानो भवन भत्काएर नयाँ 64 करोडको नयाँ भवन बनाउनको लागि पनि बजेट विनियोजन गरेको कुरा मैले यहाँहरू सबैलाई जानकारी गराउँदै यो चाहिँ श्रावणी मेलामा म सम्पूर्ण भक्तजनहरूलाई कुनै चाहिँ समस्या नआइकन आउने भक्तजनहरूलाई सहज ढङ्गले मन्दिर दर्शन गर्नको लागि, गराउनको लागि र लाइनलाई चाहिँ लाइनबद्ध तरिकाले बनाउन व्यवस्था गर्नको लागि जति पनि महिला स्वयंसेविकाहरू तपाईँहरू लाग्नुभएको छ, तपाईँहरूले निरन्तर रूपले लाग्नको लागि पनि म अनुरोध गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय केदारनाथ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका हाम्रा प्रमुख अतिथि बागमती प्रदेश मान्य स्वास्थ्य मन्त्री किरण थापाज्यूलाई। पक्कै पनि उहाँले समितिमा पनि धेरै लामो समय रहेर कार्य गर्नुभयो र उहाँले समितिमा रहेर कार्य गर्दा पनि एकदमै डोलेश्वर महादेवको सेवामा हरपल खटिनु भएको थियो र अहिले स्वास्थ्य मन्त्रीको रूपमा उहाँले कार्य गरिरहँदा पनि 13वटा जिल्ला हेर्दा पनि उहाँ अहोरात्र रूपमा खटिनु भएको छ। उहाँलाई हामी समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी कार्यक्रमको अत्यन्तै अन्तिम क्षणमा आइपुगेका छौँ। अब आजको यो श्रावणी मेला 2083 कार्यक्रमको औपचारिक कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुनको लागि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष धर्मराज बस्नेतज्यूलाई आजको यो औपचारिक कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस समितिको महासचिव हरिशरण बस्नेत पनि यहाँहरूमाझ बिदा हुन्छु। ओम नमः शिवाय।
धन्यवाद। आजको यो श्रावणी मेलाको शुभारम्भ कार्यक्रमको सञ्चालक यस समितिका महासचिव हरिशरण बस्नेतज्यू, यो 2083 सालको श्रावणी मेलाको शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका हाम्रा दाई, भाइ, छोरा, नाति जे भने पनि हुने र अहिले बागमती प्रदेशका माननीय साथै स्वास्थ्य मन्त्री किरण थापाज्यू, त्यसै गरी सूर्यविनायक नगरपालिकाबाट पाल्नुभएका उपमेयर साहब, दिनभरिको काम बिहानको सुरुवातले दिन्छ भनेको जस्तो अस्तिदेखि हामीले यहाँ रहनुभएका व्यवसायी साथीहरूलाई पनि भनिरहेका छौँ, यहाँ तमाम महिला दिदीबहिनीहरूलाई पनि भनिराखेका छौँ, सिडिओ साहबले यसको अग्रसरता लिनुभएको छ भनेर देखियो। सिडिओ साहब आफै आउनुभएको छ। भक्तपुरको सिङ्गो सुरक्षा बल यहाँ खटिएको छ। किन भन्दाखेरि यो जात्रा भनेको एक दिन, दुई दिन, 5 दिन, 7 दिनको होइन, 38 दिनको जात्रा पर्व। यसलाई तमाम हिन्दू धर्मावलम्बीहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई कसरी सुरक्षा दिने र भगवान केदारनाथको दर्शन गराएर पठाउने भन्नेको लागि भक्तपुर सिङ्गो लागेको छ। त्यसको लागि पनि मैले यहाँहरूलाई भने र म धेरै कुरा भन्ने भन्दा पनि काम गर्ने कुरामा अग्रसरता लिने भएको कारणले तपाईँ हामी समितिका सम्पूर्ण साथीहरू सिपाडोल जुरुक्क उठेको छ। असार सकिना बित्तिकै साउनको लागि चटारो लागेको जस्तो दिदीबहिनीहरूलाई चटारो लागेको छ। समितिले पनि यो 38 दिन पूर्ण रूपमा यहाँहरूसित सरसल्लाह गरेर अगाडि बढ्छ। तपाईँहरूले पनि हामीहरूलाई सरसल्लाह दिनु नै भएको छ हिजोको दिनमा पनि, आज पनि सरसल्लाह अनुसारै हामी अगाडि बढ्छौँ र यो जात्रा, यो पर्व, यो साउनी मेलालाई चाहिँ नि जसरी हुन्छ तपाईँ हामी सबैजना मिलेर हिजोका वर्षहरू जस्तै यो वर्ष पनि सभ्य भव्य तरिकाले अगाडि लगेर टाढा टाढादेखि आउनुभएका भक्तजनहरूलाई छिटोभन्दा छिटो भगवान केदारनाथको दर्शन गरौँ र कुनै पनि अप्रिय घटना नघटाइकन घट्न लाग्दाखेरि पनि हामी सजगताका साथ यसै गरी केही भइहाल्यो भनेदेखि यहाँ हाम्रो सुरक्षा निकायहरूको पनि डेस्क बस्छ। हामी समितिका साथीहरू पनि यही प्राङ्गणमा अब हामी 38 दिन खटिन्छौँ। त्यसै गरी यो अगाडि ड्यास्कमा बस्नुभएका हाम्रा सहकर्मी साथीहरू, हाम्रा निम्तालुहरू, हाम्रा प्रमुख अतिथिज्यू लगायत सुरक्षा निकायले पनि हामीहरूलाई सहयोग गरिरहनुहुनेछ र सिपाडोलवासीले मात्र नभइकन सूर्यविनायक नगरपालिका र यो भक्तपुर सिङ्गोले हामीलाई यो जात्रा चलाउनको लागि, यो श्रावणी मेलालाई चाहिँ नि अगाडि बढाउनको लागि प्रेरणा दिनुहुनेछ भन्ने कुरा राख्दै आज यो सङ्क्रान्तिको दिन हामी यो सङ्क्रान्तिको दिनमा भइराख्दा पनि जति दिदीबहिनीहरू कलश यात्रामा सरिक रहनुभयो र भित्र मनदेखि घरमा बसेर पनि कलश यात्रामा सरिक हुनलाई असक्षम रहनुभएका दिदीबहिनी दाजुभाइहरू सिपाडोलवासीहरूलाई पनि फेरि उहाँहरूले आफूले लिनुभएका पालोहरूमा स्वयंसेवकको भूमिकाहरूमा यहाँहरूले चाहिँ नि यो 38 दिनसम्म चाहिँ नि आफ्ना भूमिकाहरू यो प्राङ्गणमा आएर निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षाका साथ सहयोग दिनुहुनेछ र यो समितिलाई अगाडि बढाउनलाई र हाम्रो धरोहर जोगाउनको लागि यो विश्वमाझ फैलिसकेको केदारनाथको शिर डोलेश्वर महादेवको महिमालाई उजागर गर्नको लागि तपाईँ हामी सबै लाग्नुहुनेछ भन्ने अपेक्षाका साथ आजको यो कार्यक्रमको समापन र यो श्रावणी मेला 38 दिनको शुभारम्भ भएको घोषणा गर्दै यहाँहरू साथ माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।